यहाँ चाहिँ टिकट काट्ने आम्मा मान्छे त यो राउटेभित्र होला सायद, त्यही भएर मान्छे यति धेरै भएको प्याक छ। म त त्यहाँ सधैँ कहिले नआउने मान्छे आज फुल प्याक छ क्या। दोकानहरू त्यस्तो रहेछ नि त। यहाँ भाइहरू काकाहरू आएको छ अरे, अनि हामी चाहिँ आउँदै गरेको कता छ, कता कता कता, ए ऊ पर रहेछ, पर रहेछ, पर। दोकानहरू नै छ सबै सबै। यता अब एकछिनमा हामी पनि भित्र जान्छौँ, हेरौँ राउटेको अवस्था पनि। ल हामीले यति धेरै मान्छे पनि हिजो यत्तिकै घुइँचो थियो अरे, आज पनि त्यत्तिकै घुइँचो रहेछ। हिजो 10,000 भन्दा उकालो मान्छे भएको थियो भन्दै त आज पनि लगभग लगभग त्यस्तै 10,000 उकालोकै छ मान्छेहरू आज पनि सकभर। अघि आएदेखि यत्तिकै भिड देखेको थियो, अहिले पनि यत्तिकै भिड नै छ। भित्र गइएको छ नि, भित्र अब कतिको छ, भित्र चाहिँ गएको छैन। अब भित्र गएर पनि हेरौँ के कस्तो छ। तर गर्मी चाहिँ यस्तो गर्मी छ नि, बाफ्रे लास्ट गर्मी छ। अब भित्र राउटेहरूलाई नि हेर्नु जाउँ भनेको, माथि सब प्याकै प्याक छ, कहिले यस्तो प्याक थिएन क्या। टावरमा नि प्याकै छ, त्यही हेर्नु लायक त खासै केही छैन। आज त्यही विशेष भनेको यहाँको विशेषता भने त्यही राउटे नै हो। मान्छे अति अझै पनि त्यत्तिकै यहाँ आउँदैछ। पर यहाँ छिर्ने बाटोबाट लगभग गाडीहरू बसेको छ क्या, त्यति धेरै प्याक छ गाडीहरू पनि। भिड छ भिड हो, गेटमा पनि यति साह्रो भिड छ नि बाफ्रे। टिकट काटेर पनि छिर्नुसम्म पाएको छैन मान्छेहरू। तल पनि मान्छेहरू लास्ट भिड छ आज त मान्छे। हिजो पनि यतिकै थियो अरे, हिजो चाहिँ आइएको थिएन, आज चाहिँ यहाँ आएको म पनि। यतिकै छ मान्छेहरू, यति धेरै त मैले देखेको थिइनँ यो ठाउँमा। यो उल्टो घरमा प्रायः मान्छेहरू आउँथ्यो, रमितेतिर जान्थ्यो क्या, तर सब मान्छे चाहिँ आज यहीँ उहिरहेको छ। एक घन्टा भइसक्यो मान्छे जतिको तति छ, घटेकै छैन मान्छे, अझै आएको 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 आएकै छ, अझै घटेकै छैन मान्छे। अब एक घन्टा भइसक्यो म यहाँ उभिएको, गर्मी यति छ, पसिनै पसिना भइसक्यो। एक घन्टा भइसक्यो मान्छे यत्तिकै उत्तिकै छ क्या प्याक, अझै पनि एक रत्ती कम भएको छैन। छिर्ने मान्छे छिरिसक्यो, अझै आउने मान्छेहरू आइरहेछ, अझै पनि तलबाट आउँदैछ मान्छेहरू। कति धेरै छ मान्छे आज त। एक घन्टा भइसक्यो मैले यहाँ बसेको, अझै पनि घटेकै छैन मान्छेहरू, आउँदैछ, अझै पनि आउँदैछ, छिर्दैछ, निस्किँदैछ। तर पर टिकट काट्ने ठाउँमा चाहिँ लास्टै भिड भएको छ क्या, लास्टै भिड भएको छ। अनि त्यही भएर म चाहिँ गएको छैन। यति गर्मी छ, आम्मामामामामा, शीतलमा बसिरहेको छु, त्यही पनि लास्ट गर्मी भइरहेछ मलाई चाहिँ।
टिकट दिनेले छिटो दिनु नि, के गरेर अड्काइरहेको
टिकट दिँदैन, ढिलो रहेछ क्या यो भित्र।
सोही लिनु दिनु नि, गर्नु नि अन्त।
ठुलो
झन् ढिलो हुन्छ होइन? अनि नभए अर्को यहाँ बाहिर टेबल यहाँ खडा गरिदिएर गरेको भए छिटो हुन्छ।
अनि भइहाल्यो। मेला त लगाउनु
टिकट गर्ने त यहाँ बनाइदिएको भए हुन्थ्यो नि खुल्लामा पनि। यो हेर्नु यहाँ
दुई तिनजना
नौवटा ठिक्क।
आम्मामा।
खोइ कुन लाइन हो, कुन लाइन हो?
छिटो हुन्थ्यो नि त होइन? भिड किन यहाँ हेर्नु, छोरी चेली बच्चाको आमाहरू हुनुहुन्छ।
झन् ढिलो 5 बज्ने रहेछ अनि गरेर घुमेर जानु।
घुम्न त कत्रो ठाउँ होला र।
होइन, धेरै
पैसा एउटा लिने एउटा दिने गर्दा यहाँ हुन्थ्यो नि त।
यति नै हो।
6-7वटा टेन्ट होला त्यहाँ।
त्यो यहाँ गेटमा भयो नि हेर्नु न हौ।
यो राउटे नै आएर मात्रै हो यहाँ मान्छे। यो सुकेको हो नि, यहाँ सुकेको हो क्या त, राउटेले गर्दा मात्रै हो, नभए मान्छे आउँदैन थियो।
त्यो त हो नि, उहाँहरूले ढिलो गरिदिनु भयो यहाँ बाहिरै टेबलमा दिँदा भइहाल्यो।
एकै दिनमा 20-25 लाख उठिहाल्छ, के अनि।
कस्तो बाध्यतामा हुने रहेछ है। उहाँबाट कहाँ कहाँबाट धारा अब यस्तो उसमा आएका छन्, अब नयाँ यही हेर्न भनेर आएको, टिकट नकाटिकन नआउने। त्योभन्दा सुपर हिट हो नि त।
यस्तो मान्छे चाहिँ टिकट काट्नु भनेको टिकट काट्नै नसकिने रहेछ क्या। त्यहाँ गएर गर्मी हेरेर म त निस्किएँ
उहाँ हेर्न हामी हेर्नै आएको
है, प्याक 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 भएर। यस्तो मान्छे छ, यस्तो मान्छे छ, आम्मामा पुरै। कसलाई काट्नु ल हो? कोर्टले त नजा भन्दैछ त। यस्तो प्याक हुँदै हुँदै मान्छे बसिरहेछ क्या यहाँ चाहिँ पुरै। यस्तो प्याक भएर बसिरहेछ मान्छे, बाफ्रे, कहिले छिर्नु कहिले गर्नु, यस्तो भएछ त। पुरै मान्छे त सानो छ नि, यति धेरै मान्छे छ नि, बाफ्रे। ए त्यही के गर्छौ यस्तो मान्छेहरू, आम्मा। अझै यति छ, यति धेरै मान्छे, बाफ्रे। यत्रो धेरै छ। अरू भने टिकटमा लास्ट समस्या हुने रहेछ हौ। यस्तो प्याक छ आम्मा, मान्छे त यत्रो धेरै छ। तलदेखि माथिसम्म अझै एक घन्टा भइसक्यो जस्तो भयो तस्तै छ, केही कमी भएको छैन, घटेको पनि छैन। अझ हेरौँ यहाँ तल राउटेहरू छ अरे, राउटेहरू निस्केकै छैन अरे भन्दैछ।
कुनामा पसेर।
के ऊ देखिन निस्केको।
ए एकजना चाहिँ निस्केछ है, ओ तल रहेछ।
उता पनि निस्केका छन्, उता पनि निस्केका छन्।
हजुर ए निस्केछ,
खै दिदीहरू
निस्के रहेछ। ए निस्किनु त निस्के रहेछ।
यस्तै हो नि नेपाली।
सामान बिक्रीमा छ अरे, जाउँला हेरौँला घुमौँला। ल यहाँ चाहिँ सब भाँडाकुँडा सबै बेचबिखनहरू रहेछ क्या। यस्ता चेयर चाहिँ सबै यो सिमलको होला सायद, यो सबै बनाएकोहरू।
आमा कहाँदेखि आउनुभएको?
ल हाम्रो आमाले किन्नुहुन्छ कि त। घर यता हेरौँ घर। निस्केर भाग्दै भाइहरू फुचीहरू त दिक्क लागिसक्यो होला। सबै मान्छे आउँदै यत्रो मान्छे केचेङ केचेङ गर्दाखेरि दिक्क पनि लागिसक्यो होला सकभर लगभग लगभग। यो सबै यो काठै काठको आफै हातले कुदेर बनाएको होला सब। त्यो यता पनि रहेछ बक्सहरू। लुगा डेन्जर हो नि त, लुगा चाहिँ अरू होइन कडा। ल यो भइहाल्यो। तर यो यत्रो मेला लाग्दैन थियो या सायद यो राउटेकै कारणले यत्रो मेला पनि लागेको। अनि हुन त राउटेहरू पनि हामी जस्तै मानिसै हो, तर अब लाउभाउ उनीहरूको संस्कृति अर्को त्यो हुन्छ क्या। ल ल टन्नै रहेछ सामानहरू चाहिँ। कति थियो होला अझै बिकिसक्यो सकभर, अझै यति चाहिँ बाँकी रहेछ। ल यता पनि जाउँ हेरौँ। यता के पर त के छ खासमा? के छ यता? ए भाइरल, ए यो भाइरल बुने चाहिँ यहाँ रहेछ क्या। यहाँ कताबाट खिच्नु आमामा यत्रो भिड छ यार। ल कताको? ए उता माथि रहेछ।
बोतलमा तपाईँ जगमा हेरेर ल्याउ न पानी।
ए यता माथि छ कि त? त्यो मान्छेको भिडमा त छ त, राउटे त छैन त। ओ पर रहेछ नि, कहाँ निस्किँदै ननिस्किने रहेछ त। कहाँ कुनामा गएर लुक्दो रहेछ नि, कहाँ यत्तिकै राउटे भनेको होइन रहेछ, कुनामै गएर लुक्ने नै रहेछ। ल गयो। ल सबै लुकेर नहुने रहेछ त हौ। ऊ पर लुक्दैछ गोड्दैछ, मान्छे धेर भयो, नहुने रहेछ। ल हिजो धेरै मान्छे भएर जङ्गल पुगेको थियो अरे क्या राउटेहरू पनि। छोरा मान्छेहरू चाहिँ बस्दो रहेछ, छोरीहरू चाहिँ लुकेर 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 पर कुना काप्चा लुकेर बस्दो रहेछ। सबै सामानहरू चाहिँ रहेछ।
हातले कुदेकोहरू सबै यिनीहरू चाहिँ।
बस्नुभएको उहाँहरू यहाँ नेपालमा।
ल हाम्रो दिदीले पनि सामान किन्दै हुनुहुन्छ will चेयरमा आएर होइन। ल ए सामान त अझै बोराको बोराको रहेछ नि त यहाँ, सामान त अझै पनि सामानहरू बोराको बोरा रहेछ। ओ पर ग्रुपमा रहेछ, यहाँ पर पर ग्रुपमा रहेछ राउटे समुदायहरू। ल लुगा चाहिँ हेर्नु है, लुगा चाहिँ लुगा कडा, लुगा कडा छ भाइहरूको। यहाँसम्म दोकान रहेछ नि त, यहाँसम्म दोकान रहेछ। ल भाइहरूको पोसाकहरू। मामा खोइ कता कता छ साथीहरू? यहाँ केटाहरू मात्र अलिकति बोलचाल डटफट रहेछ क्या, केटीहरूको चाहिँ डटफट छैन अलिक। ए कुनामा बस्ने लुक्ने, दुलोमा बस्छ लुक्छ, त्यस्तो छ।
अलिक सस्तोवाला छ त देऊ न भाइहरू। बोरातिर। के चाहिँ हेर्दिनँ मैले अब। यहाँ अर्को मेरो अघि लगेको होइन, यहाँ साथीले छानिदियो भन्छ। साथीले छानिदिनु पर्ने। मैले यहाँ साथीले मन पराउनु यो चाहिँ हो कि बोल्ने भयो भन्छ हौ।
गर्मी त ठुलो गर्मी छ, घाम त लागेको छैन तर पनि लास्ट गर्मी छ। ल राउटे भाइहरूलाई हेर्नु बस्ती।
फुटी मात्रै जान्छ होला हौ, न त लान्न। बहिनी फुट्दैन।
मान्छेहरू किन्नेहरू चाहिँ लाइन चाहिँ छ, किन्छ किन्दैन त्यो चाहिँ बा छान्ने हेर्नु मात्र आउने हो। तर लाइन चाहिँ छ, टन्नै छ। अघि जतिको चाहिँ छैन, अलिअलि छ, तर अब लान्छ होला मान्छेहरूले पनि सहयोग गर्छ होला।
यही राम्रो छ नि चिल्लो है। कुन चाहिँ राम्रो बहिनीले कुन चाहिँ राम्रो यही हुन्छ होला है। त्यति राम्रो छैन है यो त है।
राउटेहरूको पनि फेस चाहिँ मङ्गोलकै हुने रहेछ क्या, मङ्गोलहरू नै रहेछ। यिनीहरू पनि मूलवासीहरू नै होला, सकभर यिनीहरू पनि मूलवासीहरू नै, हामी जस्तै मतलीहरू जस्तै मूलवासी नै पर्ने रहेछ। यिनीहरूको फेस अनुहार हेर्दाखेरि चाहिँ मङ्गोल मगर जातिको जस्तो देखिन्छ क्या राउटेहरू चाहिँ, देख्दैछु म चाहिँ।
नाम कसको नाम लेखौँ? बिलु कुमारी। हामी त नलाने है। ल ल ल, पैसा फिर्ता। एकछिन न।
ए लेडिजहरू पर रहेछ नि त, राउटेहरूको लेडिज यता पर रहेछ क्या। ए एकैजना मात्र आएको? ए उयो गरेपछि नाम लेख्नुपर्ने रहेछ या किनेपछि चाहिँ नाम लेख्दो रहेछ। अँ यो काठको पिर्का र भाँडाहरू
के काठको यो?
यता भित्र चाहिँ के छ? मान्छेहरू छ त यहाँ भित्र। ए बिचरा बुने,
देख्न सक्नुहुन्छ नेपालको एकदमै लोकोन्मुख जातिको राउटे बहिनी उहाँ लजाएर भागिसक्नु भएको छ। उहाँसँग हाम्रो खासै भाषा नमिल्दो रहेछ, जे होस् बोल्ने अवसर पाएँ, खुसी लाग्यो।
यो बहिनी चाहिँ भाइरल बहिनी हो क्या,
धेरैजना हुँदाखेरि उहाँहरूले
धेरै क्याङ क्याङ गरेर भागेको नि हो।
नबोली चुपचाप खिच्नु पर्ने रहेछ।
खुसी जाम बाहिर
उहाँहरूले चलाउने खाना खाने यो रोटी बेल्ने यो काँसी कोसी चम्चु के यसलाई चाहिँ यो रोटी बेल्ने होइन, यो रोटी बेल्ने टिका भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ कोसी खाना खाने राउटे समुदायको उहाँहरूले चाहिँ यसमा खाना खानु हुँदो रहेछ। तरकारी राख्ने ल ठिक छ।
ल पोसाक चाहिँ यस्तै छ है उनीहरूको चाहिँ, यही हो पोसाक चाहिँ। ढल्ल बुट्टे
यो कोसी, ठिक छ, यो कोसी छ उहाँहरूको। एउटा कोसी किन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ। म अहिले लास्टमा उहाँहरूको यो कोसी पनि किनिदिन्छु। यसको प्राइस चाहिँ कति पर्छ? 500, 700, 800 र हेरी हेरी छ। र यसको नाम चाहिँ के हो त? यो देखाइदिनु त, यो के हो? पनि हो यो। यो तपाईँहरूको यसले खाना पकाउनुहुन्छ होइन त? हजुर। ए
त्यहाँबाट लजाउनु चाहिँ सबैजना लजाउँदो रहेछ।
देख्न सक्नुहुन्छ।
ओ सल्टी के छ? ठिक छ, आउनु न फोटो खिचौँ यहाँ एकताल। ला त, ला त, म त्यहाँ जान्छु। ल रुद्र सर हान्छ।
अलिक नजिक
यसको कति हो?
ल यता।
500।
ल भयो, जाऊ जाऊ, आऊ त।
यो केमा आउँछ? के को लागि हो? हानि। फलफुलहरू राख्न।
यो सामान निकालेको टाटका यी टोनीको रहेछ, यो टोनीको
यो कसरी हो यो चाहिँ?
फलफुल राख्ने,
500 हो रे साथीहरू।
फलफुलहरू।
यो नवीन शिव, म यहाँ
टोनी सादा
कति धेरै बिक्री भइसक्यो।
अलिक ठुलोको 700 अरे, सानोको 500।
सबैभन्दा कम्ती दाम
बेल्ना चौकी चाहिँ कस्तो सबै उलेर सुतेका हो। पिर्का अरे कि पिर्का अरे, तर बेल्ना पनि हुन्छ। पिर्का हामीलाई त रोटी बेल्ना नि भइरहेछ। छोरी लिएर आएका खोइ त बिचरा बिके। यो साग, यो टोनी, यो टोनी, यो टोनी हो, 500 सजाउने।
उनीहरूले नै बनाएको अरे।
कति अरे यसलाई चाहिँ? 700। के को होला नि यो?
हजुर,
उनीहरूलाई नै बनाएको अरे।
त्यस्तो नसोधिदिनु न, ठिक मान्दैन। त्यही भएर अहिले फेरि अहिले रिसाउँछ। ऊ उहाँ गएको छन्, आउनु जानु, उता जानु। अब यिनले मेरो भने मानेको छैन न, म के गरौँ त, भर्खर मैले जानेको छु साली नानीलाई। रिसाइरहेको छु नि मसँग, सेन्ट ल्याइदिएन भनेर।
अहिले चाहिँ निस्केछ त्यहाँ, उनीहरूकै साथीहरू आउँदाखेरि मात्रै निस्किन्छ, नत्र यो दुलोमा बसिरहेको थियो। ए दुलो अरे के भन्छ, कटेरा, त्यहाँ बसिरहेको थियो। अहिले चाहिँ निस्केछ यहाँ, दुईजना केटाहरू आयो अनि त्यसपछि निस्केछ। अझै हिजो त मान्छे धेरै भएर यिनीहरू यो गोठबाट पनि भागिदिएको थियो अरे क्या, जङ्गल छिरेको थियो अरे सबैजना। ड्रेस पनि कडक छ यतिको त। पैसा दिई खिच्याउँदैछ। जबरजस्ती गर्दैछ। राउटेहरू मात्रै एउटा सल ओढेर आउने बेला भयो त नि। गयो अहिले चाहिँ खिच्यो। एउटा त भागिरहेछ अझै, दुलोभित्र छिरेको अर्को त। यिनीहरूलाई गर्मी पनि हुँदैन क्या यिनीहरूलाई त, मान्छेको भिड।
फोटो त खिच्नु पर्छ। बनाउनु भनेको हेर्नु, यस्तो पालो पालो रहेछ, लाइन परेछ फोटो खिच्नु। जाउँ न फोटो खिच्नु, म पनि खिचिहाल्नु पर्यो तिनीहरूसँग।
त्यो भाइले सेक्युरिटी गर्नै सकेन, छेक्दा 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 घरसम्म पुगिसक्यो। मान्छेहरू पनि भेडा पनि भेडा छ हौ, राउटेहरूभन्दा भेडा चाहिँ मान्छे रहेछन् क्या। ए राउटे पनि मान्छे त मान्छे हो कि?
राउटेहरूले त कपडाहरू केही लाउँदैन भनेको होइन, बाहिरको कपडाहरू केही लाउँदैन, यहीँ मात्र लाउँछ भनेको होइन।
अँ
अनि उतो भाइले त कस्तो जर्सी लगाइरहेछ त तल, यता तल दाइ मैले देखिसकेँ।
खोइ हो र,
त्यो धेरै एक्सपर्ट भयो दाइ, म पनि राउटे भइदिउँ कि क्या हो।
केही
युट्युब च्यानल छ कि अब तपाईँको पनि? दाइ हामीलाई पनि देखाउनु हौ यता राउटेहरूलाई पनि। दाइ यताको राउटेहरूलाई पनि देखाउनु न हौ। यता देखाइदियो केटा हो।
तिमी पनि राउटे भइदिने।
दाइ के युट्युब च्यानलको नाम चाहिँ?
ल मौसम राई, मौसम राई सर्च गरेर आइहाल्छ।
मौसम राई। हेर्नुहोस्, त्यता हेर्नु पर्दैन, यता हेर्दा हुन्छ।
ल
म नि गइदिउँ कि क्या हो यति
तर भन्दा नि त्यो सेक्रेटरीले पनि सकेन बिचरा।
सेक्युरिटी दाइ कहाँ गयो? गएको गएर के गर्नु, त्यतैबाट आउँछ।
मान्छेहरू चाहिँ यहाँ छैन, त्यहाँ सबै तल मात्र छ क्या, त्यो राउटेहरू मात्रै यता सबैले हेरिराखेको यो गरिराखेको हो नि त। अनि मान्छे चाहिँ यता छैन, सबै तल तल मात्रै छ मान्छेहरू चाहिँ, यता प्रायः मान्छे छैन यहाँ। माथि त के जानु होला र हौ, मान्छेहरू माथिसम्म झन् चढ्दैछ, गएर आउँदा गलिहालिन्छ, नजाउँ होला अब माथि चाहिँ। ल यता पनि मान्छेहरू छ, बच्चाको खेल्ने ठाउँ रहेछ यहाँ पर चाहिँ। ल यहाँ माथिदेखि सबै देखिने रहेछ। ल ल तल गर्मी छ, यहाँ माथि चाहिँ अलिक शीतल रहेछ, पुरा सर्ट खोलेर आएको, तर यहाँ माथि चाहिँ पुरै शीतल भयो क्या, मजा आयो। त्यहाँबाट उल्टो घरमा त अब कतिचोटि जाने, यता हेरिआएको हो उल्टो चाहिँ, उल्टो घर चाहिँ। अब माथि चढाउने लट सर र त्यो राउटेले गर्दा मान्छेहरू यति धेरै भएको, नभए यति धेरै कहिले हुँदैन थियो क्या मान्छेहरू, छ टन्नै मान्छेहरू। ल ल ल ल ल ल जाउँ एकचोटि माथि। मान्छे त यति छ यति छ मान्छे त आज त कति दिन हो त एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर जस मान्छे त धेरै छ क्या, टन्नै छ। हिजो र आज कुनै कम भएको छैन, अब हेरौँ भोलि पर्सि कस्तो हुने हो। ओ पर पर यति परबाट मान्छेहरू पर यहाँ पर गाडी राखेर, यहाँ पर गाडी राखेर भए पनि आउँछ मान्छेहरू आउँछ। अब चाहिँ मान्छेहरू लगभग लगभग कति बज्यो भनेपछि 3 बज्नु आँटिसक्यो। अब मान्छेहरू लगभग सबैजना फर्किन सक्यो भन्दा नि हुन्छ, त्यति मान्छे छैन भित्र पनि। अब लगभग त्यो एकछिन मात्र हो, त्यो अघि गर्मी थियो अलि शीतल शीतल भनेको, त्यो राउटेले गर्दाखेरि मात्र मान्छेहरू पनि आएको। मान्छेहरू प्रायः प्रायः फर्किसक्यो सबैजना हाल त लास्ट हो यिनीहरू चाहिँ, अब यो ग्रुपहरू चाहिँ। ल त अब एकछिन खाजासाजा खाने, त्यसपछि घरतिर लागिदिने हो।